हामी चाहिँ तपाईँको बिजनबारी सिटिजन फोरमबाट आएको है। र विगतमा तपाईँहरूको यो जुन चाहिँ काण्ड हामीले पहिला नै चाल पाएर हाम्रो तत्त्वावधानमा सम्पूर्ण बिजनबारीको महानुभावहरूले तपाईँलाई केही एउटा अलिअलि राशि प्रदान गरेर यहाँ लगायत तिनवटा कैँजलेको परिवार है, अनि एउटा तपाईँको माथि सल्लाहबारीको परिवारको लागि कम्तीमा एउटा राशि हामीले जम्मा गरेको थियौँ। तर कतिपय कामहरूले गर्दा, व्यस्तताले गर्दा हामी आउनु पाएको थिएनौँ त्यति बेला तपाईँहरूलाई। अन्त आज चाहिँ हामीले समय निकालेर सबै हाम्रो सिटिजन फोरमका र अन्य संस्थाका साथीहरू मिलेर तपाईँलाई आज अलिकति हाम्रो तर्फबाट सानो यो सहयोग राशि दिन आएको। सरले सिटिजन फोरमको तर्फबाट है सम्पूर्ण बिजनबारीका महानुभावहरूले सहयोग गरेको राशि जुन चाहिँ अग्निपीडितको राशि गोविन्द प्रधानको म यहाँ हाम्रो रोजर राईलाई सुम्पिरहेको छु सल्लाहबारी, र उहाँको मार्फत यो राशि उहाँलाई प्रदान गरिन्छ।
गोविन्द प्रधान सल्लाहबारी। अरू सब
कति तिनवटा है हामी यो बिजनबारी सिटिजन फोरमको तर्फबाट तपाईँहरूको निम्ति हामीले अलिकति आर्थिक अस्ति सहयोग राशि उठाएको थियौँ र अलिकति व्यस्तताले गर्दा यो अलिकति ढिलो हुँदा चाहिँ हामी आजको चाहिँ अलिकति समय निकाल्नु पाएको छौँ। तपाईँको यो चाहिँ सङ्ख्यामा हामीले दिएको छौँ है। ज्यादा त होइन, तर हामीले अब मानवताको हैसियतमा तपाईँहरूलाई अहिले जुन पीडा छ यो तपाईँहरूको घरहरू यसरी अग्निकाण्डले भयो है, त्यसमा अलिकति हाम्रो तर्फबाट सहयोग मात्रै हो।
युनिस पनि छैन त घरमा?
हजुर,
तिमीले थाप्दैन अहिले जिउनु भयो आएर।
तपाईँले एक दुई शब्द भन्नु।
र बडो दुःख लाग्दो घटना घट्यो। अस्ति नै हामी यो अलिअलि छ रुपियाँ लिएर आउने चाहनु मिलाएको थियौँ। समयको त्यस्तो अभाव भयो र समय आउनु पाएन।
जानुहोस् न।
बडो दुःख लाग्दो कुरो भयो। मेरो पनि घरमा आगो लागेको कि र दुःख पीडा कस्तो हुन्छ त्यो मलाई पनि थाहा छ। र अलिकति आँसु पसाउने अलिअलि रुपियाँ हामीले तपाईँका सुम्पिरहेका छौँ र आशा छ भविष्यमा के अरे बाख्राले खाएको मुन्टा चाहिँ सुक्छ अरे, गाईले खाएको मुन्टा चाहिँ फेरि भरभराएर आउँछ अरे। र धेरैले भन्छन् है आगो लागेको घर धेरै राम्रो सप्रेर जान्छ अरे भन्छ। यसरी सप्रोस्, राम्रो होस्, भगवान्सँग यही हामीलाई बिन्ती छ कि तपाईँहरूको घर फेरि व्यवस्थित होस्, राम्रोसँग होस्, यही कामना छ ल।
अब बिजनबारीबाट दुई तिनवटा संस्थाहरू आएको छौँ। बिजनबारी सिटिजन फोरम, हाम्रो दार्जिलिङ सेवा भारती है, त्यस्तै प्रकारले अन्य अन्य थुप्रै संस्थाहरू र यसमा उहाँहरूलाई जुन चाहिँ आज सहायता पुर्याएको छ बिजनबारी बजारको सम्पूर्ण मानिसहरूले यसमा सहायता पुर्याउनु भएको छ र हामी बिजनबारी सिटिजन फोरमको तर्फबाट उहाँहरूलाई जति पनि सहायता पुर्याउनु महानुभावहरूलाई हामी हार्दिक धन्यवाद टक्राउँदछौँ।
सर, यहाँ चाहिँ कतिजनालाई तपाईँले सहायता गर्नुहुँदैछ?
यहाँ विशेष तीन परिवार रहेछ, तीनवटा घर जलेको रहेछ र तीनवटा परिवारलाई हामीले आंशिक रूपमा एउटा आँसु पसाउने सहायता गरेका छौँ। र यसपछि हाम्रो यहाँ जुन चाहिँ अग्निकाण्ड भएको थियो त्यसको लगतै भोलिपल्ट माथि सल्लाहबारी टी गार्डनमा पनि आगलागी भएको थियो, त्यहाँ पनि हामी सहायता पुर्याउँदैछौँ। त्यस्तो प्रकारले केही दिन अघि लोवर रेलिङमा पनि आगलागी काण्ड भएको थियो, त्यहाँ पनि हामी आज नै गएर सहायता पुर्याउने हामीले गर्ने गरेका छौँ।